दमकस्थित मेची सहकारी संस्थाले कोरोना भाइरस महामारीका बीच पनि 24औं वार्षिकोत्सव तथा 26औं साधारण सभा स्वास्थ्य सावधानी अपनाउँदै असोज 12 गते सम्पन्न गरेको छ। गत साउन 28 गते वार्षिक प्रतिवेदन सार्वजनिक गरेर साधारण सभा प्रक्रिया सुरु गरेको संस्थाले सदस्यहरूबाट प्राप्त राय सुझाव ग्रहण गर्दै समिति उपसमिति स्तर तथा प्रतिनिधिमूलक सदस्यहरूको उपस्थितिमा साधारण सभा समापन गरेको हो। प्रदेशसभा सदस्य अर्जुन राईको प्रमुख आतिथ्यमा भएको साधारण सभा समापन कार्यक्रममा उनले विगतमा संविधानले समेत नचिनेको सहकारी क्षेत्रलाई अहिले अर्थतन्त्रको एउटा खम्बा स्वीकार गरेकाले सहकारी अभियन्ताले जिम्मेवार भएर काम गर्नुपर्ने सुझाव दिएका छन्।
तीन खम्बे अर्थनीति भनेर एउटा मेन खम्बाको रूपमा स्थान दिएको छ। त्यो स्थानलाई अब काम गरेर प्रमाणित गर्नुपर्ने क्षेत्र चाहिँ यो नयाँ क्षेत्र हो। यसरी संविधानले नचिनेको क्षेत्र जो अहिले चिन्यो र जिम्मेवारी दियो, त्यो जिम्मेवारीलाई यसमा लाग्ने सबै सदस्यहरू, सञ्चालकहरू र कर्मचारीहरूले गहनताका साथ बुझेर हामीहरू व्यवहारमा खरो उत्रिनु छ। त्यो खरो उत्रिने काम मेची सहकारीले लिड गरिरहेको कुरामा शङ्का छैन, तर त्यतिले मात्रै नपुग्ने रहेछ भन्ने कुराहरू पनि अघि देखिएका छन्। ती कुराहरूलाई हामीले गहनताका पूर्वक लिएर अगाडि बढ्नुपर्छ। हुन त रोमजीले जम्मै जिल्लामा पुरा यो प्रदेश स्तरीय भयो भन्नुभएको छ। म त्यो सजगताका साथ त्यो आवश्यकता पनि होला, तर कहिले कहिले हामीहरूले अँगालो भर्दा हाम्रो हातले खाम्ने भरी, अर्थात् हामीले हाम्रो प्रशासकीय र व्यवस्थापकीय क्षमतालाई साँच्चै आवश्यकता अनुसार वृद्धि गर्दै र समयानुकूल अपडेट गर्दै नलाने हो भने क्षेत्र मात्रै बढाएर, सदस्य मात्रै बढाएर हाम्रो लक्ष्य र उद्देश्यहरू पूर्ति हुन्छन् कि हुँदैनन् भन्ने कुरालाई हेक्का राखेर हामीहरूले त्यो विस्तार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
सो कार्यक्रममा मेची सहकारीका संस्थापक अध्यक्ष तथा दमक नगरपालिकाका प्रमुख रोमनाथ ओलीले संविधान बनाउँदा सभासदहरूले सहकारीलाई एउटा खम्बा बनाउनुपर्छ भन्ने महसुस गरे पनि कार्यान्वयन गराउने मन्त्रीहरू र सांसद कर्मचारीले भाव नबुझिदिँदा संवैधानिक अधिकारीहरू पनि सहकारीले उपभोग गर्न नपाएको बताएका छन्।
आज पनि सहकारी कर्मीहरू कतिपय जेलमा छन्। जेल जान सहकारी खोलेको हो, तर भाव बुझ्न सकिएन, भाव बुझ्न सकिएन। के कारणले सकिएन? आफ्नो सोचाइ बुझाइ, आफ्नो बुझाइ सोचाइ नै नेगेटिभ भएको कारणले, नकारात्मक सोच भएको कारणले भाव बुझ्न सकिएन। त्यसै गरी संविधान बनाउने मान्छेले त यो देशको अर्थतन्त्रको भाव बुझ्यो र सहकारीलाई पनि एक तिनटा खम्बा मध्ये एउटा खम्बाको रूपमा स्वीकार गर्यो, तर त्यो भाव मन्त्रीले बुझेन, त्यो भाव सांसदले बुझेन। यदि मन्त्रीले यो भाव बुझेको भए, सांसदले यो भाव बुझेको भए, कर्मचारी उच्च तहमा बस्ने मान्छेले यो भाव बुझेको भए सहकारीलाई पनि उद्योग खोल्ने, सहकारीले पनि राज्यको अरू ब्याङ्क सरह ब्याङ्क खोल्न पाउने र राज्यको लगानी त्यसमा प्राप्त गर्ने अधिकार राख्थ्यो होला। आदरणीय महानुभावहरू, लामो समयदेखि निजी अर्थतन्त्रले जकडिएको ठाउँमा बीचमा सहकारीलाई वैधानिकता प्रदान गरिएको छ। यद्यपि यो तानातानको कुरा चाहिँ छँदैछ। हामीले सहकारीलाई ठिक ढङ्गले बुझ्यौँ भन्ने लाग्छ, तर राज्यका संयन्त्रमा बस्ने मान्छेले ठिक ढङ्गले बुझे कि बुझेनन्? हाम्रो मात्रै बुझाइले काफी हुँदो रहेनछ। जब सरकारको बुझाइ ठिक हुँदैन, यहाँसम्म कि सरकारका सहकारी मन्त्रीले त सहकारीको कुरा पनि सुन्न मान्नु भएन।
साधारण सभा समापन कार्यक्रममा सहकारी अभियन्ता, कर्मचारी तथा सञ्चार क्षेत्रका गरी 8 जनालाई नगद सहित सम्मान र पुरस्कृत गरियो। संस्थाका पूर्व अध्यक्ष स्वर्गीय गणेश प्रसाद बस्नेतको नाममा स्थापित सहकारी अभियन्ता पुरस्कारबाट राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्ललाई पुरस्कृत गरिएको छ। पुरस्कारको नगद राशि 26,000 रुपैयाँ रहेको छ। त्यसैगरी 10,000 रुपैयाँ पुरस्कार राशिको स्वर्गीय गणेश प्रसाद बस्नेत स्मृति पत्रकारिता पुरस्कारबाट सप्तरङ्गी एफएमका प्रबन्धक निर्देशक गिरिराज भट्टराईलाई पुरस्कृत गरियो। संस्थाले मेची सहकारी पत्रकारिता पुरस्कारबाट उर्लाबारीका पत्रकार रूपेन्द्र शेर्मालाई र मेची सहकारी सञ्चार गृह पुरस्कार बिर्तामोडको साझा मञ्च मिडिया प्रणालीलाई प्रदान गरेको छ। पछिल्ला दुवै पुरस्कारको राशि जनही 8,000 रुपैयाँ रहेको छ। संस्थाले आफ्ना 4 जना कर्मचारीलाई जनही 5,000 रुपैयाँ सहित पुरस्कृत गरेको छ। पुरस्कृत र सम्मानितहरू समेतको तर्फबाट धारणा राख्दै राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लले नेपालको सहकारी अभियानलाई अन्य देशको अभियानसँग तुलना गरिहाल्ने बेला नभएको बताइन्।
हामीले हुन त अरू देशको सहकारी इतिहाससँग हाम्रो नेपालको इतिहासलाई दान्न मिल्दैन साथीहरू। अरू त के तपाईँको इन्डियाकै कुरा गर्दाखेरि पनि इन्डियाको सहकारी ऐन यो तपाईँको 1904 मा बनेको थियो। भनेपछि आज इन्डियाको सहकारी ऐनै तपाईँको 100 वर्षभन्दा पार गरिसक्यो। तर हाम्रो गत सालमा चाहिँ हामीले 63औं सहकारी दिवस, राष्ट्रिय सहकारी दिवस मनाएका थियौँ। तर त्यो कुरामा हामी अलिकति सहकारी इतिहास हाम्रो बच्चै छ, तर हामीले सानो उमेरमा पनि धेरै कुरा फड्को मारेका छौँ। त हाम्रो 63 वर्ष भए पनि 2048 सालपछि मात्रै हाम्रो सहकारी इतिहासले एउटा सहकारीको मार्गनिर्देशनमा अगाडि बढेको हामीलाई महसुस हुन्छ। र जुन यो तपाईँको सहकारी संस्थाले त्यो काम गर्न लाग्नु भएको छ, मलाई एकदमै खुसी लाग्यो। मैले हिजो पनि उहाँले किताब दिनुभएको थियो, जुन मलाई एयरपोर्ट लिन जानुभएपछि यहाँका कर्मचारीज्यू, सञ्चालकज्यू पनि मलाई लिन एयरपोर्टमा आउनुभएको थियो। मैले राति एकछिन किताबहरू हेरेँ, यति हेरेँ कि त्यो जति पढे पनि नसकिने। र मलाई पढ्दा पढ्दा यति गर्व लाग्यो कि यहाँको चाहिँ तपाईँको बचत खाताको प्रकारदेखि तपाईँको यहाँका कर्मचारीहरूलाई दिएको सुविधादेखि आगामी आर्थिक वर्षमा गर्ने कार्यक्रमहरूका जुन चाहिँ एउटा सूचाङ्कहरूदेखि लिएर 10 वर्षे रणनीति त तपाईँहरूले तयार गरेर 8 वर्षमै चाहिँ तपाईँको 100% सफल भयो। अब चाहिँ हाम्रो 2 वर्षको फेरि छुट्टै बनाउँदैछौँ, त्यसपछि फेरि 10 वर्षको बनाउन लाग्छौँ भन्नुभयो। मलाई अचम्म लाग्यो। मैले धेरै त्यहाँ हेरेर हामी पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रियमा नेतृत्व गर्ने व्यक्तिले पनि धेरै कुरा तपाईँको सहकारीबाट सिक्नुपर्नेछ।
साधारण सभा समापन कार्यक्रममा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल, प्रदेश 1 का निमित्त सहकारी रजिस्ट्रार रामप्रसाद चापागाई र झापा जिल्ला बचत तथा ऋण सहकारी संघका उपाध्यक्ष तुलाराम नेउपानेले आआफ्ना धारणा राखेका थिए। संस्थाको वार्षिक प्रतिवेदनमा सदस्यहरूले उठाएका जिज्ञासाहरू समेत सम्बोधन गर्दै साधारण सभा समापन गरिएको अध्यक्ष नारायण प्रसाद भट्टराईको भनाइ छ। प्रतिवेदन अध्ययन गरेर संस्थालाई 320वटा सुझाव, प्रतिक्रिया र प्रश्नहरू पठाइएकोमा उपयुक्त सुझावहरू कार्यक्रममा नै समावेश गरी चालु वर्षका लागि योजना बनाइएको अध्यक्षको भनाइ छ।
हामीले विगतका 23 वर्षहरूमा कहिले पनि सहकारीको नीति सिद्धान्तको दाम्लो चुडाएर हिँडेनौँ। त्यसैको परिणाम मेची सहकारी संस्था सहकारी ऐन, नियम विनियम, मूल्य मान्यता र सिद्धान्तलाई समातेर लिएर हिँडेको कारणले गर्दा सफलता हासिल गरेको कुरामा हामी विश्वस्त छौँ। म निवेदन गर्न चाहन्छु, हामीले गत वर्ष विगतमा अङ्गीकार गरेका नीतिभन्दा नितान्त फरक कुराहरू केही पनि छैनन्।
संस्थाको वित्तीय विश्लेषण सहितको कारोबार विवरण संस्थाका व्यवस्थापक होम प्रसाद बगालेले प्रस्तुत गरेका थिए। साधारण सभाले सदस्यहरूलाई 13% सेयर बोनस र 4% संरक्षित पुँजी फिर्ता गर्ने निर्णय गरेको व्यवस्थापक बगालेले जानकारी दिएका छन्।
मैले 24 वर्ष जागिर खाइरहँदा अहिलेसम्म निक्षेप कर्जाभन्दा निक्षेप धेर भएको थिएन। यो वर्ष निक्षेप धेर भएको छ। अहिले आइपुग्दा कर्जाभन्दा बचत धेर छ। आम रूपमा ब्याङ्कहरूमा कर्जाभन्दा बचत धेर हुनुपर्छ, त्यो ब्याङ्क बल्ल सस्टेन हुन्छ। जुन सहकारीमा बचतभन्दा कर्जा लगानी धेरै हुन्छ त्यो संस्था मजबुत हुन्छ, किनभने त्यो संस्थासँग कोष हुन्छ, लिक्विडिटीको लागि, भौतिक पूर्वाधारको लागि लिक्विडिटी हुन्छ, सेयर पुँजी धेरै हुन्छ।
यस कारणले पनि निक्षेपभन्दा कर्जा धेर हुनुपर्थ्यो। 23 वर्षको इतिहासमा पहिलो पटक निक्षेपभन्दा कर्जाभन्दा निक्षेप बढी भएको छ आजको मितिमा।
संस्थाका सचिव राजेन्द्र प्रसाद दाहालले सञ्चालन गरेको साधारण सभामा लेखा सुपरिवेक्षण समितिका संयोजक काशीनाथ थपलियाले प्रतिवेदन पेश गर्दै संस्थाले गरिरहेका कामहरू विधिसम्मत हुँदै गरेको जानकारी गराए।
राज्यको सहकारी एकीकरण अभियानलाई आत्मसात गरी दुईवटा सहकारी संस्थासँग एकीकरणको काम सम्पन्न हुनु, ज्येष्ठ सदस्यको लागि गरिएको सम्मान र भ्रमण प्रभावकारी बन्नु, नेपाल दर्शन कार्यक्रम प्रभावकारी बन्नु, वार्षिक कार्यक्रम भित्तेपात्रो मार्फत सार्वजनिक गराउनु, संस्था सामूहिक नेतृत्वमा सञ्चालित हुनु, संस्थाप्रति समुदायका मानिसहरूको आकर्षण बढ्नु, संस्थाले सञ्चालन गरेको बचत तथा कर्जा कारोबारमा लिने दिने ब्याज उपयुक्त हुनु।